नमस्ते दर्शकबिन, स्वागत छ यहाँहरूलाई। अहिलेको यो सञ्चार माध्यमहरू, सोसल मिडियामा आएका कुराहरूले त अवगत भइसक्यो। यतिखेर नेपाल बाहिर बस्ने करिब करिब 60 लाख युवाहरूको कुम्भ मेला हुँदैछ काठमाडौँमा। हरेक वर्ष दसैँ र तिहारको बीच र नजिकको माहौलमा हुने यो विश्व सम्मेलन यसपटक पनि दसैँ सकिने बित्तिकै तिहारभन्दा अगाडि छ र हामी हरेक वर्ष यो विश्व सम्मेलन हुनु पूर्व संस्थापक अध्यक्षज्यूसँग कुराकानी गर्छौँ कि आज हामी कहाँ छौँ र भोलि हामी कहाँ जानुपर्छ। यसै विषयमा आज कुराकानी गर्नको लागि यो अष्टमीको दिनमा पनि अहिले हामी उपेन्द्र दाईको घरमा छौँ र उपेन्द्र दाईलाई पूजा सकिने बित्तिकै अन्तर्वार्तामा बस्न कर लगाएका छौँ। आज हामी कुराकानी गर्नेछौँ यही एनआरएनको अहिले भइरहेको चर्चा परिचर्चा, सोसल मिडिया यी यावत विषयमा। उहाँलाई स्वागत गरौँ। दाई, स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम दाईलाई हामी सबैजनाको तर्फबाट ह्याप्पी विजयादशमी।
ल, तपाईँहरूलाई पनि ह्याप्पी विजयादशमी र सम्पूर्ण नेपालीहरूलाई यो विजयादशमीले सधैँ मनमा सोचेका कुराहरूमा सधैँ विजय मिलोस् र लक्ष्मी माता, सरस्वती माता र दुर्गा माताको वास नेपालमा, नेपालीहरूको घरमा सधैँ रहिरहोस् भन्ने शुभकामना छ।
तपाईँ सधैँ यसरी नै हाँसिराख्नुहुन्छ, जहिलेदेखि मैले तपाईँलाई देखेको छु, त्यो मैले किताबमा पनि लेखेको छु। खास कारण के हो त?
होइन, हाँस्नु भनेको नै के हो भनेदेखि जब मनमा तपाईँ प्रश्न हुनुहुन्छ, भित्र जब तपाईँ एकदम खुसी हुनुहुन्छ भने हाँसो निस्किहाल्दो रहेछ। त्यो आर्टिफिसियली निकाल्न सकिँदैन रहेछ, त्यो नेचुरल कुरा हो। र यो प्रत्येक नेपालीले र मानव भएर जन्मे पछाडि, हुन त भन्छन् मानव भएर जन्मिने बित्तिकै रोएर जन्मिन्छौँ, त्यसकारण हामीलाई चाहिँ हाँस्न अप्ठ्यारो भएको हो। त्यसकारण रोएर जन्मेकोले हाँस्न चाहिँ प्रयास होइन, हाँस्नलाई चाहिँ आफ्नो जीवन पद्धति बनाउन पाउनुपर्छ र सक्नुपर्छ।
दाइ सफल पनि हुनुहुन्छ, आध्यात्मिक पनि हुनुहुन्छ, बौद्धिक पनि हुनुहुन्छ, दूरदर्शी पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि दाइलाई चाहिँ हाँस्नको लागि धेरैवटा कारण होलान्, तर यहाँ धेरै यस्ता मान्छेहरू छन् हाँस्ने कारणै नभएका कारण छन् दाइ।
होइन, मलाई के लाग्छ भने जब तपाईँले जीवनलाई राम्ररी बुझ्नुहुन्न, जस्तो तपाईँले भन्नुभयो सफल दूरदर्शीका कुरा गर्नुभयो, आध्यात्मिकको कुरा गर्नुभयो, यो सबै मान्छेमा गुण छ। हेर्नुहोस्, यो सबै कोही पनि व्यक्ति यी गुणहरू नभएको कोही पनि व्यक्ति छैनन्, तर पहिचान गर्न सक्ने कि नसक्ने त्यसमा मात्रै फरक छ। तपाईँ हाँसिराख्नुहुन्छ भने पहिचान्न सक्नुहुन्छ, तपाईँले पहिचानेर हाँस्छु भन्नुभयो भनेदेखि कहिले पनि हाँस्ने मौका पाउनुहुन्न।
है, निकै पछिल्लो समय आध्यात्मिकतामा बढी सक्रिय देखिन्छ।
अनि आध्यात्मिकता भनेको होइन, एउटा कुरा कस्तो छ भने हेर्नुहोस्, आध्यात्मिकता भनेको उमेर या अवस्थाले ल्याउने होइन।
उमेरले हो या अनुभवले?
आध्यात्मिक भनेको विचार हो, एउटा जीवन पद्धति हो। र तपाईँले सोच्दाखेरि गर्दाखेरि तपाईँले के सोच्नुहुन्छ, आध्यात्म भनेको के हो? आध्यात्म भनेको कुनै एउटा यस्तो मन्त्र अथवा एउटा यस्तो साधन होइन जसलाई मानिसले बाहिरबाट आफ्नो जीवनमा लागू गर्ने हो, त्यो भित्रको कुरा हो। र भित्रको कुरा के हो भनेदेखि जब तपाईँले केही गर्दा केही बोल्दा एउटै कुरामा ध्यान के पुर्याउनुहुन्छ भने यसले मलाई राम्रो हुन्छ कि हुँदैन भनेर सोच्नुभन्दा पनि अरूलाई त्यसबाट नराम्रो हुन्छ कि हुँदैनन्, अरूलाई दुःख हुन्छ कि हुँदैनन् भनेर तपाईँले विचार गरिदिनु भयो भने तपाईँ कहिले पनि गलत काम गर्नुहुन्न र त्यही हो आध्यात्मिकता।
पछिल्लो समय जस्तो तपाईँको मठ मन्दिरहरूमा दान धर्म कर्म, अब गुगल बोयकै कुरा गरौँ न, तपाईँ रसियामा पढ्नुभयो, डक्टरी गर्नुभयो, विश्वलाई हेर्नु भएको छ, विश्वका ठुला ठुला वैज्ञानिकदेखि लिएर पोलिटिसियनदेखि लिएर बिजनेसम्यानसँग तपाईँको कनेक्सन छ। तपाईँ लास्टमा हात जोड्ने बेलामा एउटा सानो बालकको अगाडि हात जोडेर उभिएको अरू देख्ने साथीहरूले के भन्नुहुन्छ भने, होइन हाम्रो उपेन्द्रजीले यो सबै कसरी गर्नुहुन्छ, यो कसरी विश्वास गर्न सक्नुहुन्छ भने चाहिँ यति यो चाहिँ लास्ट कुरा यस विषयमा, त्यसपछि हामी एनआरएनको कुरा गर्नेछौँ।
होइन, मलाई के लाग्छ भने यसमा यदि तपाईँले सही रूपमा बुझ्नु भएको छ यो भौतिक युगलाई भने तपाईँ चाहिँ आध्यात्मिक कुरालाई आफ्नो मनबाट निकाल्न सक्नुहुन्छ। र जहाँसम्म तपाईँले गुगलमा भन्नुभयो, हामी बालज्ञानी गुरु आदित्य भन्छौँ र उहाँ एउटा अद्भुत व्यक्तित्व हुनुहुन्छ र अद्भुत व्यक्तित्व दुई किसिमबाट थाहा हुन्छ। एउटा त्यसका गुणहरू र उसले गरेका कार्यहरूको मूल्याङ्कन भएर वर्षौँ पछाडि मान्छेहरूले त्यसलाई अनुभूति गर्छन्। जस्तो भगवान् बुद्ध, भगवान् राम, भगवान् कृष्ण, उहाँहरूको जीवनमा उहाँहरू भगवान् हुनुहुन्थेन, पछि भएका हुन्, होइन। अर्को कस्तो हुन्छ भने ठुल्ठुला साइन्टिस्टहरूले नोबेल प्राइज पायो अनि ठुल्ठुलो प्राइजहरू पायो भनेदेखि त्यसको रिकग्निसन हामीले उहाँको जीवनमै पाउँछौँ। यो आध्यात्मिक गुरुहरूको के छ भने तपाईँले हाम्रो शास्त्र वेदहरू जति अध्ययन गर्न, गहिरोबाट अध्ययन गरेर मनन गर्नुहुन्छ, अध्ययन मात्रै होइन, अध्ययन एउटा हुन्छ खालि किताब पढ्नको लागि पढेको, जब मनन गर्नुहुन्छ भने अहिलेका विज्ञानले लेखेका सबै कुराहरू हाम्रो शास्त्र वेदमा छ। तपाईँले कतिको पहिचान गर्न सक्नुभयो त्यसमा भर पर्छ। र आज बालज्ञानी गुरु आदित्यको बारेमा म घन्टौँ कुरा गर्न सक्छु, हेर्नुहोस्, किनभने मैले उहाँको नजदिकमा बसेर जुन कुरा अनुभव गर्न सकेँ र उहाँको कुरामा एउटा के सत्यता के छ भने उहाँ बोल्नुहुन्न, इसाराले भन्नुहुन्न। इसाराले भन्दाखेरि बोल्दाखेरि मान्छेले विभिन्न अर्थ लाउँछन्, लेखेको कुराको एउटै अर्थ हुन्छ, जो लेखेको छ त्यही हुन्छ, उहाँ लेख्नु मात्रै हुन्छ। र मेरो अगाडि आजसम्म कुनै स्कुल नगएको बालकले, म उहाँलाई 6 वर्षको उमेरदेखि चिन्छु, त्यो बालकले मेरै आँखाको अगाडि हिन्दी, संस्कृत, नेपाली, इङ्ग्लिसमा लेखेर, रसियनमा लेखेर जब बताउनु भयो, त्योबाट अद्भुत चाहिँ के हुन्छ। र त्यो लेखाइ फेरि एउटा साधारण शब्दहरू होइन, महामहाविद्वानहरूले लेखेका शास्त्र वेदहरूका कुराहरू, एउटा नयाँ आविष्कारका कुराहरू, अहिलेका भौतिक युगको कुराहरू, देश विकासका कुराहरू। त्यसकारण यो कुरामा उहाँको त कुरा अलि नजदिकबाट बुझ्दै गयो र नेपालले एउटा ठुलो, मलाई लाग्छ कि धेरै सयौँ वर्ष पछाडि एक दिन यस्तो व्यक्तित्व पाउनु भएको छ कि नेपालले यसबाट विश्वमै एउटा आध्यात्मिक केन्द्र त हो नै नेपाल, तर आध्यात्मिक केन्द्र हुँदा हुँदै पनि त्यो कुरा बिर्सिरहेको थियो। त्यो केन्द्रलाई धेरै अरू देशहरूले चाहिँ अलिकता बङ्ग्याएर खुम्च्याएर अलिकता आफ्नोतिर लग्न खोजिरहेको थियो भने बालज्ञानी गुरु आदित्यजीले फेरि नेपाललाई त्यही आध्यात्मिक केन्द्रको तपोभूमि, देवभूमि, ऋषिभूमिको रूपमा नेपाललाई विश्वभरि परिचित गराउनेछ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। र तपाईँ हामीले एक दिन तपाईँकै टिभीबाट पनि हामीले हेर्न पाउनेछौँ कि यो कुरा चाहिँ सही निस्क्यो।
हस्, हजुरको कामना पुरा होस्।
धन्यवाद।
यो विजयादशमीको उपलक्ष्यमा यो पनि शुभकामना दाइलाई। अब हामी जाउँ आफ्नो गन्तव्यतिर।
हजुर,
लगभग 60देखि 70 लाखको हाराहारीमा अहिले युवाहरू, तपाईँ हामी जस्तो युवाहरू नै विदेशमा छौँ। ती सबै युवाहरूलाई एकत्रित गरेर एउटा सञ्जाल बनाएर तिनीहरूकोले कमाएका धन, तिनीहरूले कमाएका ज्ञान, तिनीहरूले हासिल गरेका सिपलाई नेपालमा ल्याएर समृद्ध नेपाल बनाउने अभियानमा हामी सबै एक हौँ भनेर जसरी 2003बाट आधिकारिक, हुन त 2000देखि नै तपाईँहरूले त्योभन्दा अगाडि पनि गर्नुभएको थियो धेरै सङ्घर्ष, जुन मैले मेरो किताबमा पनि उल्लेख गरेको छु। आज आइपुग्दा तपाईँले एनआरएनलाई कसरी हेर्नु भएको छ?
होइन, मैले एनआरएनको परिकल्पना गर्ने बेलामै कस्तो हेरेको थिएँ त्यसैको विकसित रूपले मैले हेरिरहेको छु। हेर्नुहोस्, किनभने कुनै पनि कुरालाई तपाईँले गर्न खोज्दाखेरि यो कुरा गर्दैन भने के होला होला भनेर गर्नुभयो भने तपाईँले त्यसको बारेमा के भएर कतातिर जाँदैछ भन्ने अन्दाज हुँदैनन्। मैले सुरुमै 2003मै जब एनआरएनको सुरुवात भयो, यो एनआरएनले के गर्नुपर्छ, कतातिर जानुपर्छ र कसरी जानुपर्छ, यो कुरा मलाई पूर्ण रूपमा भित्रबाट महसुस गरेर, मनन गरेर, किनभने त्यो बेलामै धेरै कुराहरू आएको थियो। नेपालीहरूको सयौँ संस्था छन् बाहिर, किन 101 संस्था खडा गर्नेदेखि लिएर यसो विभिन्न देशका विभिन्न एउटा आर्थिक भौतिक विकास भएका देशहरू छन्, त्यो देशमा बस्ने मान्छेहरूको चाहिँ त्यो बेलाको मानसिक स्थिति, भौतिक स्थिति, थिङ्किङ जुन पोजिसन हुन्छ आफ्नै किसिमका हुन्छन्, त्यो मिल्न सक्दैनन्। ती सबै कुराहरूलाई मन्थन गरेर, विचार गरेर जुन मैले सुरुवात गरेको थिएँ, अहिले मैले एनआरएनलाई त्यही रूपको विकसित रूप चाहिँ मैले देखेको छु।
जुन उद्देश्यले सुरु भयो त्यो उद्देश्य अनुरूप नै प्रपरली एनआरएन चाहिँ अगाडि बढिरहेको छ भन्न खोज्नु भएको।
हो, त्यसमा चाहिँ मलाई कुनै शङ्का छैन।
यदि मैले तपाईँलाई त्यसो भने नि आफूले जन्माएको बच्चा, आफूले हुर्काएको बच्चा सबैलाई राम्रो हुन्छ, तपाईँलाई त्यही मात्र लाग्यो भनिदिएँ भने के हुन्छ?
त्यो चाहिँ हुँदैन। के हुँदो रहेछ भने, होइन, तपाईँले ठिक छ, तपाईँले मलाई सोध्न सक्नुहुन्छ, ठिक छ, तपाईँले मलाई सोध्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, तर एउटा कुरा कस्तो छ भनेदेखि आमा बुवालाई जुन कुरा भन्नुभयो कि सब छोरा राम्रै लाग्छ, प्यारै लाग्छ, तर आमा बुवालाई थाहा हुन्छ कि यो बच्चाले अलिकता गल्ती गरिरहेछ।
म त्यस्ता केही उदाहरणहरू सायद आज देखाउन्न, मसँग छन् केही, यहीँ पनि सुरक्षित राखिराखेको छु होइन, तर ढाँट्नुहुन्छ नि त आमा बुवाले, तर आमा बाबुले ढाँट्नुहुन्छ नि त आफ्नो बच्चाको मामलामा, लुकाउनुहुन्छ नि।
ढाँट्ने भनेको केही समयको लागि ढाँट्न सकिन्छ, होइन होइन, तपाईँले लागेको मात्रै हो।
अहिले तपाईँले ढाँटिराख्नु भएको छ, लुकाइराख्नु भएको छ एनआरएनको कुरा।
किन लागेको हो भनेदेखि तपाईँले राम्ररी नबुझेर लागेको हो। सही रूपमा जुन एनआरएनको रूप तपाईँले हेरिराख्नु भएको छ, तपाईँले लागिरह्यो होला। एउटा कुरा कस्तो हुन्छ भनेदेखि हेराइ पनि एउटा हुन्छ होरिजेन्टली हेराइ, एउटा चाहिँ भर्टिकली माथिबाट हेराइ। तपाईँहरूले जब यो टिभीहरूमा पनि होरिजेन्टली क्यामेरा र भर्टिकली क्यामेरा लिँदाखेरि माथिबाट धेरै कुरा देखिन्छ नि, त्यसकारण मैले माथिबाट हेरिरहेको छु त्यो एनआरएनलाई। तपाईँको सोचाइले चाहिँ होरिजेन्टली हेराइको जस्तो लाग्यो।
हामी पनि माथिबाटै हेरिरहेछौँ, होइन दाइ, हामीले पनि माथिबाटै हेरिरहेछौँ है।
हजुर,
किन हेरिरहेको छौँ भने यो कुनै राजनैतिक, धार्मिक, जातीय कुनै पनि किसिमको प्रभाव यो सङ्गठनमा पर्नु हुँदैन भन्ने हाम्रो के भन्छ त्यसलाई एउटा स्लोगनमा पनि छ होइन। जातीय कुरालाई त्यति धेरै हामी नलिउँ, त्यति धेरै कहिलेकाहीँ अलिकति हाबी हुन खोजिरहेछ, खासै त्यस्तो त्यति प्रभाव परिरहेको छैन। धार्मिकको त अब यसमा छँदै छैन, कुरिसकेको। राजनीतिक रूपले जुन पछिल्लो समय चाहिँ हस्तक्षेपकरण गर्ने जुन वे आइरहेको छ, जस्तो एनसिसीहरूमा जनसम्पर्क के अरे प्रजातान्त्रिकको प्यानल, कम्युनिस्टहरूको प्यानल, यसको प्यानल, स्वतन्त्र प्यानल, समावेशी प्यानल भनेर यो पटक जतिवटा पनि निर्वाचन भएका ठाउँमा जहाँ सहमति भएका छैनन् अधिकांशमा छरपष्ट छ। मसँग यहाँ 400 वटा भन्दा बढी फ्लायर छन् है। अब अहिले केन्द्रको कुरा गरौँ, किन हजुरले लुकाउनु भयो आफ्नो सङ्गठनको राम्रो कुरा भन्नेमा म भन्न चाहेको के भने यदि तपाईँले भनिदिनु भएन भने कसले भन्छ यो कुरा, अर्कोले कसले हिम्मत गर्छ?
ठिक छ।
किनकि तपाईँलाई न अध्यक्ष बन्नु छ, अब न त्यसबाट केही गर्नु छ। सुरुवात गरेर तपाईँले यो ठाउँसम्म पुर्याइसक्नुभयो। अब आउनेहरू कतिलाई त अध्यक्ष बन्नु होला, उपाध्यक्ष बन्नु होला, धेरै उनीहरूका गर्नुपर्ने कामहरू होला, त्यही भएर पूर्वाग्रही बन्न चाहँदैनन्। त्यही भएर तपाईँले क्लियर के गरिदिनु पऱ्यो भने अहिले कुल आचार्यजीको छ्यापछ्याप्ती विज्ञापनहरूमा, मतलब समाचारहरूमा, सोसियल मिडियामा आइरहेको छ कि नेपाली काङ्ग्रेसको समर्थन छ, नेपाली काङ्ग्रेसका शीर्ष 5 नेताहरू बिचको चाहिँ एउटा टिम बनाएको छ उनलाई जिताउनको लागि यो ऊ। त्यसै गरी कुमारजीलाई पनि आरोप छ कम्युनिजमहरूको चाहिँ, कम्युनिस्टको चाहिँ उम्मेदवार चाहिँ कुमारजी हो होइन, कम्युनिस्ट सिन्डिकेटको चाहिँ क्यान्डिडेट कुमारजी हो, कुमारजी सँगसँगै अरू साथीहरू हुनुहुन्छ भन्ने छ। यसलाई तपाईँले कसरी चिन्नुहुन्छ, होइन कसरी भन्नुहुन्छ?
अनि एउटा कुरा म के भन्छु भनेदेखि मैले अघि पनि भने होइन, एनआरएन संस्था यस्तो हो, यति ठुलो छ र यति धेरै देशमा छ, किनभने एउटा सीमित देशमा मात्रै भएको भए यी डर थियो।
कि थाहै छैन हजुरलाई यो सबै कुरा?
यति धेरै देशमा छ कि कम्युनिस्ट, कङ्ग्रेस आदि इत्यादिको राजनैतिक प्रभाव, विशेष राजनैतिक प्रभाव पर्नै सक्दैन। एउटा अवश्य पनि के भइरहेको छ भने प्रत्येक 2 वर्षमा एनआरएनको सम्मेलन हुन्छ। 24 महिनामा एनआरएनलाई धेरै अलिकति हलाउने समय 3 महिना, अगस्त, सेप्टेम्बर, अक्टोबर, यो 3 महिना 24 महिनामा 3 महिना भने 21 महिनामा केही असर पर्दैन, न कङ्ग्रेस न कम्युनिस्ट न कसैको। यो 3 महिनामा अलिकति मानिस खेल्न थाल्छ हेर्नुहोस्। र त्यो के हो भने बिहेको बेलामा मानिस जन्ती गयो भने त्यो म्युजिकै यस्तो हुन्छ कि तपाईँले एकदम बुढाबुढीहरू पनि डान्स गर्न थाल्छ हेर्नुहोस्। उसले अर्को बेलामा डान्स गर्न भन्नुहोस् त उसको हात खुट्टा पनि चल्दैन, तर जन्तीमा त सब डान्स गर्छ नि। यो 3 महिना हाम्रो यस्तो समय हो कि सब पार्टीहरू म पनि यसमा एक्टिभ हुन्छु, म पनि एक्टिभ हुन्छु, म पनि हुन्छु भनेर लागिहाल्छ हेर्नुहोस्। तर कुनै पार्टीको, जस्तो तपाईँले अहिले नै भन्नुभयो, हाम्रो कुलजीको अथवा कुमारजीको भन्नुभयो, कम्युनिस्टका नेताहरू भन्नुभयो, कङ्ग्रेसको नेताहरू भन्नुभयो, तपाईँ व्यक्तिगत रूपमा अहिले नै गएर कसैलाई इन्टरभ्यू लिनुहोस् एनआरएनको बारेमा तपाईँको के ध्येय छ भनेर भन्दाखेरि यो चाहिँ राजनैतिक पार्टीको प्रभावबाट बाहिर रहने संस्था चाहिन्छ भनेर प्रत्येक नेताले भन्छ। तपाईँले हेर्नुहोस्, त्यो होइन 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 हेर्नुहोस्, किनभने भन्ने र गर्नेमा विश्वास नगरे पनि यो भन्नु नै तपाईँले एउटा के प्रभाव प्रमाण छ भनेदेखि गैर आवासीय नेपाली सङ्घलाई सबैले एउटै संस्थाको रूपमा लिएको छ, जसले आफ्नो जिम्मेवारी बोध गरेर नेपालको आर्थिक, सामाजिक, बौद्धिक विकासमा ठुलो पार्टनर हुन सक्छ भनेर सबैले बुझेको छ यो कुरा।
हाम्रो नेपालको नेताजीहरूले भन्ने र गर्नेमा कसले पत्याउँछन् त?
त्यसकारण कुनै विशेष पार्टीको भातृ सङ्गठन भएर यो संस्थाले केही पनि गर्न सक्दैनन् भनेर पनि बुझेको छ। तपाईँ हामीलाई यो सोसियल मिडियाहरूमा हेर्नुभयो होला, तपाईँले भन्नुहुन्छ तपाईँलाई थाहा नहोला एनसिसीका कुराहरू। एनसिसीका कुरामा अहिले पनि गएर तपाईँले जहाँ इलेक्सन भइसकेको छ त्यहाँ गएर अहिले सोध्नुहोस्, तपाईँहरूले कुनै पार्टी विशेषको एजेन्डालाई यहाँ एनआरएनमा उठाउने हो भनेर भन्दाखेरि कुनै पनि पार्टी विशेषको एजेन्डा एनआरएनमा उठ्नै सक्दैन।
यसो हो नि त दाइ, यसो हो दाइ, राजनीतिक सुरुवात हो भने राजनीतिक अन्त्य पनि हो। त्यसले गर्दा राजनीतिक एकदमै नराम्रो कुरा भन्ने होइन। मैले भन्न चाहेको के भने जसरी दाइले अहिले ढाकछोप गरिराख्नु भएको छ नि, तपाईँले यसले चाहिँ तपाईँको सन्तान रूपी एनआरएन भनौँ, तपाईँको आफ्नो रूपी एनआरएन भनौँ, यसले सही बाटो लिँदैन, स्पोइल हुन्छ, यसलाई भन्छ नि फुर्क्याइन्छ। दाइले फुर्क्याउँदै हुनुहुन्छ, नफुर्क्याउनु होला, किनभने 16 वर्ष भयो है, व्रतबन्ध पनि सकिएर अब 1-2 वर्षपछि त ऊ त नागरिक पनि हुन्छ, भोट हाल्ने उसको अधिकार पनि हुन्छ स्वयं एनआरएनको। त्यही भएर पछिल्लो समयमा युकेको मा भएको चुनावलाई हेर्नुहोस्, एउटा प्रजातान्त्रिक एउटा समावेशी। अमेरिकालाई हेर्नुहोस्, पोर्चुगललाई हेर्नुहोस्, बेल्जियमको सहमति भयो, तर त्यहाँ पनि के भयो त भन्दा कम्युनिस्ट र कङ्ग्रेस दाजुभाइहरूले मिलेर सहमति गर्नुभयो। ठिक छ, which is very good. तर दाइले यो भनिदिनु भएन कि यहाँ केही पनि प्रभाव परेको छैन भने नभनिदिनुहोस् न दाइ।
होइन, मैले के भनेको भने होइन, हाँस किन हाँस्छ भने, होइन, किन हाँस्छन् भने जसले एनआरएन भित्रबाट राम्ररी बुझेको छैन।
दाइले भनिरहँदा अरू हाँस्देलान् फेरि एनआरएनहरू, ए दाइले सब लुकाउनु भयो भनेर।
हेर्नुहोस्, तपाईँले भन्नुभयो नि 16 वर्ष त म त्यसमा दिनरात लागिरहेको छु नि।
त्यही भएर तपाईँलाई सोधेको मैले,
हो, दिनरात लागिरहेको व्यक्तिलाई अलिकति पनि बिग्रिन लागेको छ उसो भनेदेखि चिन्ता त मलाई बढी हुन्छ नि। तर म किन निश्चिन्त छु र अरूहरूलाई पनि म निश्चिन्त किन बनाउन चाहन्छु भनेदेखि एनआरएन यस्तो संस्था हो जसको एउटै उद्देश्य छ, आफ्नो मातृभूमिलाई कसरी कुन रूपमा राम्रो गर्न सकिन्छ। त्यो बाहेक अर्को कुनै ऊ छैन। हेर्नुहोस्, कुनै यसमा न राजनैतिक पार्टीका यो विचारधारालाई अगाडि लग्ने यो प्लेटफर्म होइन। यो प्लेटफर्म नेपाललाई बनाउने प्लेटफर्म हो। र तपाईँले एउटा भन्नु भने युरोपको कुरा, अमेरिकाका कुरा, त्यहाँ त झन् हाम्रा विकसित युनिभर्सिटीहरूमा पढेका, विकसित देश देखेका, भोगेका, गरेका मित्रहरू छन्। तर एउटा कुरा के छ भनेदेखि हेर्नुहोस्, मानव भएर जन्मे पछाडि नि मानवको गुण हो कि केही न केही आफ्ना जेनेटिक कुरालाई अगाडि लिएर जान्छन्।
यस्तो हुन्छ।
नेपालीको जेनेटिकमा अहिले के छ भने उसले खान लाए पनि लाउन पाए पनि नपाए पनि, काम पाए पनि नपाए पनि, बेरोजगारी भए पनि राजनीतिक कुरामा चाहिँ अलिक बढी इन्ट्रेस्ट राख्छन्। त्यो अविकसित देशको लक्षण हो। तपाईँ विकसित देशहरूमा राजनैतिक कुरा गर्नेहरू चाहिँ 4 वर्ष 5 वर्षमा इलेक्सन भयो भने त्यो बेलामा मात्रै गर्छन् भने नेपालीहरूले प्रत्येक दिन कुरा गर्छन्। हेर्नुहोस्, तर यसबाट डराइहाल्नु पर्दैन। यसलाई तपाईँले निराकरण गर्नै सक्नुहुन्न। यसको निराकरण गर्ने एउटै उपाय के छ भने देशलाई धनी बनाउनु पर्यो, देशलाई समृद्ध बनाउनु पर्यो। देश जुन दिन समृद्ध भइहाल्छ, यो अहिले जुन प्रश्नहरू तपाईँ गरिराख्नु भएको छ त्यो प्रश्नहरूको आवश्यकतै पर्दैन। हेर्नुहोस्,
भनेपछि मैले यो प्रश्न दाइसँग सोध्नलाई दाइ पनि फेरि यो जुनीमा अर्को जुनी लिएर आउनुपर्ने भयो, मैले पनि फेरि अर्को जुनी लिएर आउनुपर्ने भयो।
जुनीमा त होइन, म चाहिँ एउटा केमा विश्वास राखेको छु भने, नत्र सायद म यसरी
मेरो यही जुनीमा चाहिँ मैले यो प्रश्न सायद दाइलाई सोध्न भ्याउँदिनँ होला।
होइन राजेन्द्रजी, तपाईँ यही जुनीमा प्रश्न सोध्न भ्याउनुहुन्छ, किनभने म यसमा एकदम पूर्ण विश्वास छु। थ्योरिटिकल सैद्धान्तिक कुरा गरिरहेको छ, व्यावहारिक कुरामा भनिरहेको छु कि हाम्रै जीवनमा यो देश समृद्ध हुनेछ र तपाईँ यही जुनीमा र अलि हामी एक्टिभै लाइफकै बेलामा तपाईँले फेरि इन्टरभ्यू गर्नुहुन्छ, ए उपेनजी तपाईँ त त्यो बेलामा भन्नुभएको कुरा अहिले त सही निस्क्यो नि।
म आश गर्छु तर भरोसा गर्दिनँ आफैप्रति।
त्यो दुइटै गर्नुहोस्।
आश चाहिँ म राख्छु तर म भरोसा गर्दिनँ। जसरी तपाईँले अहिले भनिराख्नु भएको छ जे हरेक कुराहरू सामान्य हुन्, सामान्य हुन्, त्यसपछि सबै कुरा सामान्य हो भने हामीले कुनै कुरामा चिन्ता गर्नै परेन, कसैले पनि गर्नै परेन नि। त्यसपछि त हामीले अन्तर्वार्ता पनि गर्नु परेन, कहीँ भाषण पनि गर्नु परेन, जे छ सामान्य छ, चलिरहेको छ भनिराख्नु तर एनआरएनभित्र अहिले बढ्दै गएको जुन यो पैसाको आर्थिक कारोबार, आर्थिक चलखेल निर्वाचनको टाइममा होइन, अनि साधारण सदस्यहरूलाई पनि आफैले पैसा उम्मेदवारहरूले बनाएर तिरिदिनु पर्ने, स्वतःस्फूर्त रूपमा यदि कोही साधारण सदस्य हुने भइदिएको भए सायद 5000 पनि विश्वभरिबाट एक्टिभ हुँदैन थियो होला।
होइन, तर तपाईँले
त्यो तपाईँ मान्नुहुन्छ नि?
ठिक छ,
त्यो मान्नुहुन्छ नि? होइन, नढाँटिकन भनिदिनुहोस्, किनभने तपाईँले ढाँट्नुभयो भने सबैले ढाँटेको बराबर हुन्छ।
ठिक छ, होइन होइन, एउटा कुरा कस्तो छ भने तपाईँले एउटा भन्नुभयो भने, होइन, तपाईँले एउटा कुरा के भन्नुभयो भनेदेखि यदि चिन्तै नगर्ने हो भने त त्यसो भए त अटोमेटिकली सबै कुरा आउनु भने त चिन्ता किन गर्ने भनेर भन्नुभयो होइन।
नलुकाउनुहोस्, ढाँट्ने भन्दा तपाईँ लुकाउनुहुन्छ।
चिन्ता भनेको खालि त्यसको बारेमा कुरा गरेर हुँदैन, चिन्ता गर्नुभन्दा चिन्तन गर्नुपर्छ भन्छौँ। र तपाईँले यो इन्टरभ्यूबाट, आजको इन्टरभ्यूबाट एउटा ठुलो गैर आवासीय नेपाली मित्रहरूलाई पनि र नेपालका राजनीतिक दलका नेताजीहरूलाई पनि ठुलो सन्देश दिँदै हुनुहुन्छ। हेर्नुहोस्, तपाईँलाई के लागिरहेछ, के हुँदो रहेछ भने नि, कहिलेकाहीँ आफ्नो शक्ति आफैलाई थाहा हुँदैन, तर तपाईँले यो अन्तर्वार्ता मार्फत तपाईँले के एउटा ठुलो सन्देश दुवै पक्षलाई के दिइराख्नु भएको छ भनेदेखि यो पवित्र सामाजिक संस्था जसलाई देश बनाउने जिम्मेवारी लिएका व्यक्तिहरू यो संस्थामा हुनुहुन्छ, तिनीहरू विशेष राजनीतिकरण कुनै पार्टीको भातृ सङ्गठनको रूपमा, कुनै पार्टीको एउटा प्यानलको रूपमा चुनावमा नजानुहोस्। पद भएर मात्रै देश विकास गर्न सकिन्छ भन्ने होइनन्। हाम्रा धेरै नेपाली मित्रहरू छन् जो पदमा छैनन् तर नेपालका लागि ठुल्ठुला कामहरू गरिरहेको छ र त्यस्ता इक्जाम्पल हजारौँ तपाईँसँग छ। र नेपाल यदि बनाउने यो 30 जना 40 जना मन्त्रीहरूले मात्रै बनाउने भएको भए सायद अरू मानिसहरू त्यतिकै चुप लागेर बस्थ्यो। 30-40 जनाले बनाउने होइन, नेपाली नेपालीहरूले बनाउने हो र नेपाल बनाउने धेरै नेपालीहरू चाहिँ अगाडि बढिरहेको छ। त्यसकारण मलाई के विश्वास छ भने मैले सीमित व्यक्तिहरूले मात्रै यो देश बनाउने हो भन्ने विश्वास भएको भए सायद त्यो सैद्धान्तिक हुन्थ्यो र त्यो हुने थिएन। र तपाईँले आजको अन्तर्वार्ता मार्फत र त्यस्तै अरू पनि गैर आवासीय नेपाली सङ्घलाई एउटा सही बाटोमा, समृद्धि, देशलाई समृद्धि लग्ने बाटोमा मात्रै हिँडोस् भनेर सोच्ने व्यक्तिहरू यति धेरै छन् कि यो सानतिनो कुराहरूबाट यसलाई अलगै ल्याइदिन्छ भन्ने मलाई विश्वास छ। तर म एउटा कुरा तपाईँलाई फेरि के भन्न चाहन्छु भने कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तो भूकम्पकै बेला भनौँ न, भूकम्प आयो, केही चिन्ता छैन, घरमै बसिरहेको छु, घर ढल्यो भने त तपाईँ त्यसमा पुरिनुहुन्छ नि, तपाईँ के गर्नुहुन्छ, भाग्नुहुन्छ बाहिर। त्यो बेला त्यो घर नखस्न पनि सक्छ, भागिसके पछाडि बेकारमा किन भागेँ, घर त मेरो त्यस्तैको त्यस्तै छ, तर त्यो बेलामा भाग्नुपर्ने जरुरी छ। अहिले यो एक महिना जति, अब त 2 हप्ता जति भनौँ, त्यसमा तपाईँहरू खास गरेर मिडियाका मित्रहरूले हामीलाई सचेत बनाइदिन, किनभने मानिसहरूले कतिले नबुझेर पनि गल्ती गर्न सक्छ, पछि पस्ताउन सक्छ। त्यो गल्ती नगरोस् भनेर तपाईँहरूले सचेत गराइदिने काम चाहिँ गरिदिनुपर्छ। हेर्नुहोस्, तर डराएर होइन, फेरि नभएको कुरालाई चाहिँ हो भनेर पनि होइन, सही रूपमा यो बेलामा यस्ता यस्ता गल्तीहरू हुन सक्छन्, यस्ता यस्ता चाहिँ प्रलोभनहरू हुन सक्छन्, आर्थिक रूपमै, राजनैतिक रूपमा। कतिजना त कस्तो हुन्छन्, आएको हुन्छन् गैर आवासीय नेपाली मित्रहरू धेरै वर्ष पछाडि यहाँ आएको हुन्छन्, कुनै नेताज्यूले चाहिँ एकपल्ट सो ओ फलाना नेताले भन्यो फलानाले भोट दिन, तपाईँ आफ्नो स्वविवेक लगाउनुहोस् त्यो बेलामा। र एउटै कुरामा गैर आवासीय नेपाली मित्रहरूलाई म तपाईँ मार्फत एउटै कुरा सन्देश दिन चाहन्छु, पदमा कोही आएर मात्रै यो संस्था अगाडि बढ्ने होइनन्, हामी सबैले गर्नुपर्छ। त्यसकारण तपाईँलाई जसलाई मत दिनुहुन्छ एउटा गैर आवासीय नेपाली भएर मत दिनुहोस्, कुनै पार्टीको प्रतिनिधि भएर होइन। र आफू पनि कुनै पार्टीको प्रतिनिधि भएर नदिनुहोस् र भोट दिनेलाई पनि कुनै पार्टीको प्रतिनिधिको रूपमा नलिनुहोस्। यति तपाईँले गराइदिनु भयो भने यो 2 हप्ता मात्रै, योभन्दा पछाडि चिन्तै छैन मलाई, योभन्दा अगाडि पनि चिन्ता थिएन। तपाईँ त एउटा कुरा राजनीति, तपाईँलाई प्रश्न गर्छु ल, भन्नुहोस् त, तपाईँ त धेरै वर्षदेखि गैर आवासीय नेपाली अभियानमा हुनुहुन्छ, तपाईँलाई लाग्छ कि यो 16 वर्षमा जति यो प्रत्येक आठपल्ट त कन्फरेन्स भयो, यो 9 भइरहेछ, 3 पल्ट जबसम्म म थिएँ होइन, 6 वर्ष कसैले चिन्तै भएन होइन, र त्यो बेलामा मानिसहरूले एउटा राम्ररी नै अगाडि बढ्दैछन् भन्ने विश्वास पनि भयो।
हजुर, नो भइसक्यो, भएन, त्यो त
त्यो पछाडि त अर्को 10 वर्षको त तपाईँलाई अनुभव छ नि, यो 10 वर्षमा उतार चढाव प्रत्येक चुनावमा भएको छ।
भयो
तर त्यो चुनाव पछाडि जुन व्यक्ति जुन विचारले त्यो चुनावमा उठेको थियो सबै चेन्ज भएको छ नि,
छ।
होइन? किनभने त्यो पछाडि जुन एउटा एङ्गल लिएर त्यो चुनावमा अगाडि बढेको थियो, काम गर्ने बेलामा चाहिँ 180 डिग्री चेन्ज भएको छ। किन भएको छ भने उसले त्यो बेलालाई मात्रै युज गर्न चाहेको छ। तपाईँले राजनीतिमा त्यसमा तपाईँले मलाई भनिदिनुहोस् अलिकता।
त्यो उचित हो त दाइ, त्यो उचित हो त हो। जस्तो तपाईँको 3 कार्यकाल 6 वर्षको त्यो एउटा त हाम्रो बिगिनिङ र गोल्डन पिरियड थियो होइन। त्यसमा उपेन दाईको त लाई त यतिसम्म भन्थ्यो कि होइन आजन्मको लागि नै उहाँलाई अध्यक्ष बनाऊ, बाँकी हामी उहाँ सँगसँगै लगाएर काम गर्नेहरू आउने जाने क्रम चाहिँ भइरहन्छ भन्नेसम्म पनि थियो। अहिले पनि छ त्यो कुराहरू होइन।
त्यसपछि देवमान दाई हुनुभयो होइन, त्यो देवमान दाई हुने बेलाको कथा यहाँ चिठा खोल्यो भने त फेरि एनआरएनप्रति अर्को वितृष्णा जाग्ला, नखोलौँ होइन। त्यो अझै पनि तपाईँको कुन चाहिँ कोर्टको खल्तीमा छ त्यो नेम लिस्ट त्यहीँ कतै छ होइन। त्यसपछि जीवा दाई हुने टाइममा पनि धेरै थोरै मात्रै भयो, त्यस्तो धेरै ऊ भएन। मलाई थाहा छ त्यतिखेर तपाईँको भूमिका के थियो, कसरी तपाईँले भूमिका गराउनु भयो भन्ने कुरा। देवमान दाईपछि जीवा दाई हुनुभयो, जीवा दाईको टाइममा पनि क्वाइटली नै त्यो कार्यकाल पनि समाप्त भयो। जब शेषजीको आगमन आउँदा तपाईँको र जीवा दाईको अलिकति फरक मत आयो, किनभने तपाईँले भन्नुभयो शेषजी चाहिँ एक्सपिरियन्स नभएको मान्छे एकैचोटि अध्यक्षमा ल्याउँदा यत्रो ठुलो सङ्गठन सम्हाल्नुपर्छ, यो कुनै कम्पनी बिजनेस होइन, यहाँ भावनासँग धेरै कुरा छन्, यहाँ रुल रेगुलेसन अथवा चाहिँ विधानले मात्र सबै कुरा फलो गर्दैन, फरक मत राख्नुभयो, चुनाव सुरु भइदियो हो। त्यतिखेर तपाईँकै कमजोरीले गर्दा चुनाव भएको, चाहेको तपाईँले चाहनुभएको भए त्यतिखेर सहमति हुने सम्भावना थियो। अरूले भनेको कुरा मसँग यहाँ थुप्रै ट्याक्सहरू मैले तपाईँको अन्तर्वार्ता लिँदैछु भनेपछि मलाई आएको छन्, एनआरएनको टपिक्समा मात्रै भनेको छु मैले, एनआरएनको बाहेक अरू दाइको पर्सनल कुरामा चाहिँ मलाई नसोध्नु, म सोध्दिनँ। दोस्रोचोटि पनि चुनाव भयो, त्यो नहुन नि सक्थ्यो तपाईँले चाहेको भए। तेस्रो पटकको चुनावमा त सकिएको, 2 वर्ष अगाडिको चुनाव त भनौँ एनआरएनको अहिलेसम्मको सबैभन्दा बढी मान्छे, बढी पैसा, बढी शक्ति, बढी स्रोत खर्च भएको। अब यो पटक पनि सामान्य हुने छैन। केही हदसम्म तपाईँको हात छ भनेर तपाईँलाई छ नि त आरोप, तपाईँले चाहनु भएन, न्यु खोजेर चुनावमा आउँछ भने लडेर जानु न त नि भनिदिनु भयो तपाईँले भन्ने आरोप आयो।
होइन, एउटा कुरा कस्तो हुन्छ, हो ठिक छ, त्यो आरोप त आउनु स्वाभाविक पनि हो र हुनु पनि पर्छ, हो पनि।
हो पनि,
किनभनेदेखि मलाई यदि यो संस्थामा कसैले आएर अप्ठ्यारो हुन्छ, कसैले आएर यो संस्थालाई बिगार्न सक्छ भने अलिकति पनि शङ्का भएको भए सायद म यति आसानी तरिकाले छोड्ने थिएन होला। र एउटा कुरामा फेरि म के भन्न चाहन्छु भनेदेखि फिलिङ्स, तपाईँले भावनाको जुन कुरा गर्नुभयो नि, म किन यो एनआरएनप्रति यति विश्वस्त छु, धेरैले भन्छ तपाईँले खालि त्यो तपाईँले भने जस्तै धेरैले भन्ने गरेको हुन्छ, ए तपाईँ त त्यतिकै विश्वस्त भएर खालि हामीलाई अलिकता यसो भित्रसम्म नजाओस्, अलि थामथुम गर्न खोज्नु भएको होइन कि मेरो एउटा कन्भिक्सन हुन्छ, एउटा विश्वास हुन्छ।
थामथुम मात्रै पारेर
हेर्नुहोस् के विश्वास छ भने मैले गैर आवासीय नेपाली सङ्घलाई एउटा संस्थाको रूपमा लिएकै छैन। फेरि कति मित्रहरूले मलाई भन्ला यो के भन्नुभएको, मैले सधैँ भन्ने गरेको छु एउटा अभियान हो, अभियानमा नेता चाहिँदैनन्, अभियानमा कर्ता चाहिन्छ, कार्यकर्ता होइन, कर्ता। र यो अभियानमा कर्ता यति धेरै छन् र यति बुझेको छ कि यसलाई संस्थाको रूपमा हामीले परिणत गऱ्यौँ भने यो सङ्कुचित हुन्छ। जुन कुरा अहिले भन्नुभयो नि, यो चुनाव किन भयो भने यो संस्था भएर हो नि। म हुन्जेलसम्म अभियान थियो, त्यो बेलामा यसरी चाहिँ एकदम कम्प्युटरमा चाहिँ सङ्गठित सदस्य हुनुपर्छ, यसरी सदस्य बनाउनुपर्छ, त्यसरी सदस्य, किनभने परिभाषाबाटै हामी 6 महिनाभन्दा बढी बाहिर बस्ने चाहिँ एनआरएन भयो भनेदेखि त हामीले सङ्गठित सदस्य भएको मात्रैको प्रतिनिधित्व गर्ने त होइन नि। तपाईँले 70 लाख भन्नुहुन्छ, चुनावमा सदस्य बन्नेहरू, सक्रिय सदस्यहरू बन्ने चाहिँ मुस्किलले 40,000 पनि अहिले पुगेको छैन। 40,000ले
त्यो पनि 90% अरूले बनाइदिएका हुन्।
हो, 40,000ले 70 लाखको भविष्यलाई उ गर्ने होइन। त्यसकारण मैले एकदमै विश्वस्त भएर के भनेको छु भने गैर आवासीय नेपाली अभियान भएकोले, यो भावनाबाट चल्ने संस्था भएको हुनाले यो 2-3 हप्ताको दौडधुपमा र यो 2-3 हप्ताको हलचलमा डराइहाल्नु पर्दैन।
तर यही 2-3 हप्ताले नै आगामी भविष्य र हिजोको दिनलाई प्रस्ट्याउँछ र मिडियामा छ्यापछ्याप्ती आउँछ नि त दाइ।
आउँ
23, 22, 23 महिना भनौँ न, लगभग 22-21 महिना जति त को कहाँ हुनुहुन्छ भने कसैलाई थाहै हुँदैन, सबै आफ्नो आफ्नो काममा व्यस्त छन्।
हो हो
जब एनसिसीका चुनावहरू सुरु हुन थाल्छन्, सदस्य मेन कुरा के हुन्छ नि दाइ, हामीले यो टेबल कुनै पनि ठाउँमा देखाउँदै देखाएन भने यो टेबलको कसैले जिकरै गर्दैन। जब देखाइदिएपछि यसको प्रश्नहरू उठ्न थाल्छन्। त्यही भएर मैले भन्न खोजेको यही चुनावको माहौलले नै हामी कहाँ छौँ, के छौँ र हाम्रो रूप कस्तो छ, हाम्रो रङ कस्तो छ, हाम्रो अस्तित्व कस्तो छ भनेर देखाउने हो नि त दाइ। तपाईँले त्यसलाई ढाकछोप गर्नुभयो कि तपाईँले सिधै भन्नु पऱ्यो कि दाइ यो राजनीतिक पार्टीहरू अलिक हस्तक्षेप बढी भयो, कोही चाहिँ गलत हो, तिमीहरू सबैजना घर घर जाओ, यहाँ जो स्वतन्त्र एनआरएनहरूमा छ उनीहरू मात्र अगाडि आओ भन्न सक्नु पऱ्यो त दाइ।
होइन, ढाकछोप गर्ने होइन, त्यो त सधैँ भन्ने गरेको छु र यो मैले राजनैतिक दलको नेताजीहरूलाई पनि सधैँ भन्ने गरेको हुन्छु, यदि तपाईँहरूलाई रियलमै गैर आवासीय नेपालीलाई एउटा देशको समृद्धिमा अगाडि बढ्ने पार्टनरको रूपमा, मित्रको रूपमा तपाईँहरूले लिनुभएको छ भने गैर आवासीय नेपाली सङ्घप्रति आस्था पनि राख्नुहोस् र त्यसलाई अगाडि पनि बढाउनुहोस्।
यदि आफ्नो पार्टीको विशेष व्यक्तिहरूले यसको नेतृत्व गरोस्, कुनै राजनीतिका कुराहरू तपाईँको पार्टीको राजनीतिको कुरालाई बोकेर अगाडि बढोस् भनेर चाहनुहुन्छ भने त्यो चाहिँ तपाईँहरूको ठुलो गलत हो, गल्ती हुन्छ र यसबाट तपाईँहरूलाई सबभन्दा ठुलो हानि तपाईँहरूलाई नै हुन्छ भनेर भनेकोले जब नेताजीहरूले मसँग कुरा गर्नुहुन्छ, म किन यसरी विश्वास भएर कुरा गर्छु भने प्रत्येक नेताजीहरूले एनआरएनको बारेमा मसँग त कुरा गर्नुहुन्छ नि, मसँग कुरा गर्नुहुन्छ भने हमेसा उहाँहरूले एउटै कुरा भन्नुहुन्छ, उपेनजी यसलाई कुनै पनि राजनैतिक दलको विशेष प्रभावबाट अलग राखिदिने प्रयासमा तपाईँ चाहिँ सधैँ अगाडि रहनुहोस् र यसमा तपाईँलाई मैले जहिले पनि सहयोग गर्छु। प्रत्येक चुनावमा अहिलेसम्मको जति चुनाव भए कुनै पनि राजनैतिक दलको प्रभाव अथवा त्यसको विशेष चलखेल भएको छैन। म विश्वासको साथ भन्छु।
यसो दाइ, कसले दाइको विश्वास होला, पत्याउने कसले? दाइ एक्लै मात्र पत्याउनुहोस् तपाईँ यो कुरा।
होइन होइन, किनभने कसैले पनि कुनै पार्टीको विशेष वरदानबाट अहिले पनि कुनै अध्यक्षले जितेको छैन। हेर्नुहोस्, गैर आवासीय
मैले अब खोलिदिएँ भने सबै साथीहरूको कुन चाहिँ राजनीतिक पार्टीको चाहिँ को चाहिँ सदस्य छ भने खुल्न सक्ला, म त्यो गर्दिनँ।
होइन, राजनैतिक होइन होइन रायनजी, एउटा कुरा कस्तो छ भनेदेखि मैले फेरि एउटा कुरा अर्को पनि प्रश्न पारिदिन्छु। दुईवटा, एउटा मैले भने कि गैर आवासीयलाई मैले संस्थाभन्दा पनि अभियानको रूपमा लिएको छु, भावनाबाट चल्ने अभियानको रूपमा लिएको छु। र अर्को कुरा के छ भनेदेखि मेरो लागि चुनाव भनेको अध्यक्षको चुनाव मात्रै चुनाव हो। हेर्नुहोस्, अरू चुनावलाई मैले मान्दिनँ चुनाव, किनभने अरू चुनावहरू यति धेरै पदहरू छ, कसैलाई थाहा पनि, तपाईँलाई थाहा छ र हुन त तपाईँ मिडियामा भएकोले अलिअलि रेकर्ड छ राख्नुभयो होला होइन, को उपाध्यक्ष को को छ अहिले मलाई नै सोध्नुभयो भने सबै उपाध्यक्षको नाम भन्न सक्दिनँ, सबै सचिवको कोषाध्यक्षहरूको नाम भन्न सक्दिनँ, अध्यक्षको मात्रै भन्न सक्छु नि।
अनि केही पनि कण्ठ छैन, हेर्नुपर्छ, सकिँदैन, लिस्ट हेर्नुपर्छ।
हो, चुनाव भनेको अध्यक्षको चुनाव मात्रै चुनाव हो। हेर्नुहोस्, यो जुन जसले ठुलो असर पार्न सक्छ राजनैतिक रूपमा, जातीय रूपमा, क्षेत्रीय रूपमा। त्यसकारण अध्यक्षको चुनावमा आज पनि म सबै मिडियाका साथीहरूलाई पनि, गैर आवासीय नेपाली मित्रहरूलाई पनि र राजनीतिक दलका नेताजीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने अध्यक्ष पदलाई कुनै पनि राजनैतिक कलर चाहिँ नदिदिनुहोस्। मेरो राजनीतिक, तपाईँको राजनैतिक दलको मेम्बरै भए पनि तपाईँलाई मेरो राजनैतिक दलको मेम्बर भएकोले उसलाई भोट दिनुहोस् भनेर नभनिदिनुहोस्। ऊ चाहिँ गैर आवासीय नेपाली सङ्घको अध्यक्षको पदमा र उसले राम्रो गर्न सक्छ भनेर मात्रै गरिदिनुहोस्। कुनै पनि पोलिटिकल कलर कमसेकम अध्यक्षलाई नलगाइदिनुहोस्। अध्यक्ष मेरो पोलिटिकल कलरबाट बाँच्यो भने नि अरू मलाई केही खासै फरक पर्दैन। हेर्नुहोस्,
यसपालि त अब कम्युनिस्ट र कङ्ग्रेस होइन, कम्युनिस्ट भर्सेस कङ्ग्रेस भनेर खुलेआम देखिसक्यो, मिडियामा आइसक्यो, नेसनल मिडियाहरूले भनिसक्यो होइन। जस्तो कान्तिपुरमा पहिलोचोटि कुलजीको बारेमा छापिएको समाचारमा छ, कुमारजीको त्यसै अर्को एउटा पत्रिकामा छ होइन, नेसनल मिडियामा। तपाईँले यसलाई जति इग्नोर गर्नुहोस् नगर्नुहोस् यो सत्य हो। तपाईँले मेरो यतिखेर तपाईँभित्र आफ्नो मनले मान्नुहुन्न, त्यो तपाईँको स्वतन्त्र विवेकको कुरा हो, तर बाहिर के छ त्यो मैले तपाईँलाई भनिदिएँ। यसपटक पनि तपाईँले सहमति गराउनको लागि के प्रयास गर्नुभयो? सबैले भन्छन् तपाईँले यसपालि सहमति अध्यक्षमा चाहिँ चुनाव नहोस् है, सहमतिको माध्यमबाट आउनुपर्छ भनेर तपाईँले प्रयास गर्नु भएन भन्ने छ।
होइन, एउटा कुरा मैले जहिले पनि प्रयास चाहिँ गर्दै आएको हो, होइन सुन्नुहोस् न, गर्दै आएको हो।
यसपालि गर्नु भएन अरे,
यसपालि पनि मेरो प्रयास अन्तिमसम्म रहन्छ। म आजसम्म 18 वर्षमा आजसम्म मैले भोट हालेको छैन,
होप छ कि छैन? यसपालि नै हाल्नुहुन्न, मलाई थाहा छ, मलाई थाहा छ।
यसपालि पनि हाल्दिनँ। तर मलाई के विश्वास छ भने सकेसम्म सहमतिबाट आउँछ। यदि चुनाव भए पनि गैर आवासीय नेपाली मित्रहरूले र नेपाली दाजुभाइ दिदीबहिनीहरूले
सबैले भने त्यो विवेकपूर्ण भोट हाल्नुहुन्छ, विवेकपूर्ण मान्छेलाई जिताउनुहुन्छ
होइन, एउटा कुरामा के निश्चिन्त रहन भन्छु भने जो आए पनि गैर आवासीय नेपाली अभियानको जुन आफ्नो मेन
बाटो।
ड्युटी हो, एउटा भावना छ, त्यसबाट यताउति हुने छैन भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। र यसको लागि तपाईँले यदि त्यसबाट कहीँ यताउति भयो भने त्यसको सजाय भोग्न पनि म तयार छु।
भनेपछि मैले तपाईँको कुरा बुझेँ, यसपालि सहमति हुँदैन,
सहमति हेर्नुहोस्, होइन, सहमति सकिँदैनन् कहिले पनि, अन्तिमसम्म सहमति रहन्छ।
सकियो होइन। जब तपाईँले होइन, जब योभन्दा अगाडि भनौँ न, म हरेक वर्ष दाइसँग अन्तर्वार्ता गर्छु नै यो एनआरएनको टपिक्समा होइन, त्यो अन्तर्वार्ताहरूमध्येमा यो अन्तर्वार्ता आज यसपालि अलिकति फरक छ यो सहमतिको विषयमा।
होइन, हेर्नुहोस्,
तपाईँको आँखामा, तपाईँको बोलाइमा, तपाईँको हँसाइमा, तपाईँको गराइमा, यसको मतलब यो वर्ष सहमति सकियो, तपाईँ प्रयास गर्नुहुन्न, तपाईँले छोडिदिइसक्नुभयो, राइट?
होइन हेर्नुहोस् हेर्नुहोस्, होइन, सहमति अन्तिमसम्म रहन्छ।
सहमतिको नाउँमा प्रयास नहुने होइनन्, तर सहमति भएन भने आत्तिहाल्नु पर्दैन भने पनि होइन।
त्यतिबाटै बुझ्यो कि सहमति यसपालि हुँदैन, दुवैजना मैदानमा हुनुहुन्छ, लेट्स गो, कसको कसले बढी भोट ल्याउनुहुन्छ, कसले बढी पैसा खर्च गर्नुहुन्छ, कसको बढी लिङ्क छ,
अब हेरौँ त पैसाको भन्दा पनि हेर्नुहोस्, पैसा खर्च त अब पैसा भएको हुनेहरूसँगै हुने हो होइन।
भइहाल्छ। हो,
र यो पैसा खर्च भयो भनेर पनि हामी खुसी नै मान्नुपर्छ। पैसा छ, खर्च भइरहेछ, क्यास फ्लो भइरहेछ होइन, नेपालमै भइरहेछ।
यहाँ भइरहेछ, ठिक छ,
तर के हुन्छ भनेदेखि यो पैसाको खर्च राजनैतिक विशेष दलको प्रभाव तिनीहरूले हाम्रो बाटोबाट अलग नगरिदियोस्। एउटा कुरा कस्तो छ भने नि, एउटा तपाईँलाई म फेरि केमा विश्वास दिलाउन चाहन्छु भने नि, नेपालमा नेपालकै चुनावमा पैसा खर्च गर्दाखेरि डर के हुन्छ नि नेपाली जनताहरूलाई भनेदेखि भोलि करप्सन बढ्छ। किनभने त्यो पदमा गए पछाडि त्यहाँबाट उसले आफू भएको खर्च पनि भविष्यको खर्च पनि उठाउन चाहन्छन् होइन। गैर आवासीय नेपाली सङ्घमा अभियानमा त पैसा कमाउने ठाउँ त छैन नि, खर्च गर्ने ठाउँ मात्रै छ।
छैन।
त्यसकारण पैसा खर्च गर्ने मन छ भने झन् राम्रो गरोस्। म आजसम्म पैसा खर्च नगर्नुहोस् भन्दिनँ कसैले, गर्नुहोस्, किनभने पैसा खर्च गर्नु नै विकासको गतिलाई अगाडि बढाउने हो होइन।
सुरुवात
तर राजनैतिक कलरबाट त्यो चाहिँ मेरो डर छ। हेर्नुहोस्, 2003 देखि नै मैले यो कुरामा धेरै सजग भएर र रहनेछु, थिएँ पनि र छु पनि। राजनैतिक कलर गैर आवासीय नेपाली उसमा जुन मानिसलाई डर जुन हुन्छ नि, त्यो सहीमै लगाइदियो भने नि त्यो चाहिँ हामीलाई दुर्भाग्य हुन्छ। हेर्नुहोस्, र यसपालि फेरि म तपाईँलाई यो चुनाव पछाडि फेरि मौका मिल्यो भने कुरा गरौँला। तपाईँलाई म भन्छु, राजनैतिक कलर यो यस्तो अभियान हो नि, कुनै कलरै लाग्दैन। अब के गर्नु छ त्यो हो, अब साइन्टिफिक टेक्नोलोजीहरूले अब एकदमै कहीँ न कहीँबाट थोपारेरै गर्ने हो भने त अर्को हो, छोपेर राखेको छ त्यहाँ कुनै कलरै लाग्दैन, बस्दैन हो, त्यो माहौल मात्रै हो, हो त्यो मात्रै हो,
एनआरएनले स्पेसल लिक्विड ल्याएर छोपेर राखेको छ, जे छ्यापिन्छ तर बस्दैन। भनेपछि छ्यापिएको भनेको चुनावको माहौलमा मात्र हो भन्न खोज्नु भएको तपाईँले त्यही हो। यो दुईवटा कुरा क्लियर भयो, एउटा कुरा आत्तिनु पर्दैन, दोस्रो कुरो यसपटक सहमति हुँदैन, त्यो सम्भव छैन, त्यो शून्य शून्यमा भइसक्यो।
त्यो होइन। त्यो चाहिँ म भन्न चाहन्न।
र अर्को कुरो तपाईँले के पनि गर्नुभयो भने राजनीतिक
पहिलो चाहिँ म सहमति छु, दोस्रोमा सहमति छैन, प्रयास चाहिँ लास्टसम्म रहन्छ।
हाँसोबाट थाहा भइसक्यो कि यसपालिको चुनाव बाहेक अरू कुनै विकल्प छैन। तपाईँलाई धेरै धेरै धन्यवाद। म यो सबै कुरा तपाईँसँग गर्नुको मुख्य कारण चाहिँ के भने तपाईँ जतिको जवाफदेही र जिम्मेदारी अर्को कोही पनि एनआरएनमा हुँदैन, छैनन्। किन छैनन् भने सुरु तपाईँले गर्नुभयो, राम्रो गऱ्यो भने पनि तपाईँलाई नै जस आउँछ, यदि एनआरएले नराम्रो गऱ्यो भने गाली पनि तपाईँलाई नै आउँछ, पहिलो गाली आउँछ, त्यसपछि अरू गाली खानेहरू 1 2 3 4 5 6, अब 100 जना सदस्य अध्यक्ष होलान् पछिसम्म गएर।
हेर्नुहोस्, त्योभन्दा पनि मैले गाली र पुरस्कारभन्दा पनि मैले आफ्नो जिम्मेवारी के महसुस गरेको छु भने यदि गैर आवासीय नेपाली अभियानले आफ्नो उद्देश्यमा सही रूपमा अगाडि बढ्न सकेन भने मलाई जीवनमा सबभन्दा ठुलो पाप के लाग्छ भनेदेखि मैले सुरु गर्नु हुँदैन थियो।
त्यही भएर
हेर्नुहोस्, किनभने मैले सुरु नगरेको भए कमसेकम मानिसमा एउटा उम्मिद रहन्थ्यो, एउटा भरोसा रहन्थ्यो कि गैर आवासीय नेपालीहरू कुन दिन चाहिँ देशको लागि केही सोच्नेछ र केही गर्नेछ। मैले सुरु गराइदिएँ, सुरु गराएर ए गैर आवासीय नेपालीहरू पनि यस्तै रहेछन् भनेर यो भावनाबाट मानिसहरूले डिस्करेज भयो, त्यो भावना चाहिँ नेपालीहरूको मनमा आइदियो भनेदेखि त्यो चाहिँ मलाई ठुलो पाप लाग्छ र मैले त्यसबाट मात्रै डराउँछु। अरू कुराबाट मलाई भोलि कसैको त्यो राजनैतिक कुराहरूबाट, कसैका त्यो जातीय कुराहरूबाट, क्षेत्रीय कुराहरूबाट मलाई कहिले डरै लागेन। मलाई एउटै डर के छ भनेदेखि कि गैर आवासीय नेपालीहरूको आशामा नेपाली दाजुभाइ दिदीबहिनीहरूको भरोसा, जसरी तपाईँले भन्नुभयो नि आशा छ भरोसा छैन, भरोसा चाहिँ कम हुनु भएन।
हरूको आशा नमर्स।
हट्नु त त्यो त खतमै भयो, हेर्नुहोस्, कम पनि हुनु भएन। त्यसकारण म तपाईँ मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा विश्वास दिलाउन चाहन्छु। आज महाअष्टमीको दिन हो होइन, कि गैर आवासीय नेपाली 70 लाख नेपालीहरू छन्। यो 10-20 जना 50 जनाको चाहिँ भिडभाडबाट तपाईँहरूले चाहिँ हाम्रो सबैको मूल्याङ्कन नगर्नुहोस्। सबै नेपालीहरू नेपालको लागि केही गर्नुपर्छ भन्ने भावनाबाट ओतप्रोत भइसकेका छन् र गर्न सुरु गरिसकेका छन् आफ्ना क्षमताअनुसार। त्यसकारण यदि हाम्रो रायनजीले भने जस्तै सहमति नभएर चुनावमै गए पनि 2-4 दिन चाहिँ आँखा बन्द गरिदिनु होला, कान थुनिदिनु होला। त्यो पछाडि गैर आवासीय नेपाली अभियानले आफ्नै उद्देश्यमा चाहिँ जो आए पनि अगाडि बढाउने चाहिँ त्यो बाहेक अर्को कुनै उपाय हुँदैन। त्यो पछाडि यदि कसैले विशेष राजनैतिक दलका प्रतिनिधित्व गरेर काम गर्न थाल्नुभयो भने सबभन्दा अगाडि म उठ्छु र त्यो मान्छेलाई रोक्ने प्रयास मात्रै होइन कि रोक्छु नै भनेर म बाचा गर्न चाहन्छु।
हस्, तपाईँले भन्नुभएको जस्तै पुरा होस्, त्यसरी नै सम्भव। मैले लगाएका कुनै पनि आरोपहरू सत्य नहुन्, म पनि यही चाहन्छु।
तपाईँहरूको आरोपले हामीलाई सधैँ कन्सियस बनाइराखोस्, चेतना दिइराखोस्, गर्न नपरोस्।
हस्, thank you. दर्शकबिन, हामीले केही कुराकानीहरू गऱ्यौँ। केही कुराकानीहरू उहाँले आफूले जन्माएका बच्चाका गल्तीहरूलाई जसरी बाबुआमाले ढाकछोप गर्छन् त्यसरी नै गर्नुभयो, चाहे उहाँले जतिसुकै भन्नुभए पनि। राजनीतिक रूपमा धेरै प्रभाव परिसकेको छ एनआरएनमा, जबकि मुख्य अध्यक्षका उम्मेदवारहरू नै राजनीतिक पार्टीका उम्मेदवार भनेर जब आइसकेपछि यो कुनै सानो अथवा भर्खरै सुरु गरेको, भर्खरै सिक्न सुरु गर्नुभएको पत्रकारहरूले लेख्नुभएको समाचार होइन, यो राष्ट्रिय दैनिक पत्रिकाहरूले नै भनिसकेको छ। उहाँले भन्नुभयो अनुसार जसले राजनीतिक कोट लाएर आउनुभएको छ बाहिर बस्नुहोस्, हेरौँ उहाँले कोट खोलेर आउनुहुन्छ या आउनुहुन्न। एउटा कुरा त्यो क्लियर भयो भने अर्को कुरा यो पटक सहमति हुँदैन भन्ने कुरा स्पष्ट भयो। यहाँभन्दा बढी त अब मैले बोल्न पर्ला। हामी तपाईँहरूसँग एनआरएनको विश्व सम्मेलनमा भेट्नेछौँ। फेरि तपाईँहरूका केही जिज्ञासाहरू छन् भने म फेरि सबै साथीहरूलाई सोध्ने प्रयास गर्नेछु। अर्को कुरा, तपाईँले मलाई फेसबुकको इनबक्समा जुन उपेन्द्र दाईसँग उहाँको पर्सनल बिजनेसको बारेमा सोध्नलाई मलाई अनुरोध गर्नुभएको थियो, मैले तपाईँलाई भनेको थिएँ म केवल एनआरएनको विषयमा मात्र सोध्छु र एनआरएनमा मलाई जति पनि युकेबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट, मिडल इस्टबाट साथीहरूले अथवा नेपालबाटै पनि पठाउनु भएको छ, उहाँहरूको नाम नलिकन मैले उहाँहरूको प्रश्नहरूलाई इन्क्लुड गरेको छु। सायद तपाईँलाई चित्त बुझ्दा, यदि चित्त बुझेको छैन भने फेरि पनि मलाई इनबक्स गर्नुहोस्। दाइ यहीँ हुनुहुन्छ, हामी छौँ, तपाईँ छौँ, फेरि जहिले पनि कुराकानी गर्दा भइहाल्यो। हस् त, आजको लागि बिदा दिनुहोस्। नमस्ते। Subscribe and press the bell icon to never miss any update.